हामी सार्वजनिक सेवा प्रवाहका निकायहरू, वडा कार्यालय, नगरपालिका अथवा विभिन्न निकायहरूसँग आम नागरिकले के कसरी सेवा प्रवाह अथवा सेवा पाइरहेका छन्, सेवा प्रदायक निकायले के कसरी सेवा दिइराखेको छ, त्यससँग सम्बन्धित रहेर पनि कुराकानी गर्छौँ। त्यही सिलसिलालाई जोड्ने क्रममा आज म कमलबजार नगरपालिका वडा नम्बर 5 कुइकाको वडा कार्यालयमा आइपुगेको छु। वडा कार्यालयमा आइपुग्दा यहाँ वडा अध्यक्षको कार्यकक्षमा म छु यति बेला र उहाँसँग आर्थिक वर्ष 2082-83 को यो प्रथम चौमासिकको समय पनि सकिसकेको छ। के कसरी सेवा प्रवाह भइरहेको छ, के कसरी काम भइरहेको छ, आम नागरिकले के कसरी सेवा लिइरहेका छन्, यससँग सम्बन्धित रहेर म आज उहाँसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिले त यहाँलाई हार्दिक स्वागत छ वडा अध्यक्षज्यू हाम्रो यो केबिएम टिभी अनलाइनमा।
धन्यवाद छ यहाँहरूलाई पनि हाम्रो कमलबजार नगरपालिका वार्ड नम्बर 5 मा स्वागत गर्दछौँ।
आम नागरिकले अब यो वडा कार्यालयबाट के कसरी सेवा प्रवाह गरिरहेका छन् र विशेष त अब गत वर्षको समीक्षा एउटा पाटो छ, तर अब यो आर्थिक वर्ष जसरी सुरुवात भएको छ 82-83मा श्रावणदेखि हामी यो संवाद गर्दै गर्दा मङ्सिरसम्म आइपुग्दा यो विगत बितेको 4-5 महिनाको पिरियडमा के कसरी सेवा प्रवाह भइरहेका छन्, यो आर्थिक वर्षको बजेटिङ पनि भयो होला, कार्यान्वयनको प्रक्रिया के छ, सुरुवात यहाँबाट जाउँ न।
हामीले 2082-83 को बजेटलाई अब यो वर्ष अलि सानसाना टुक्री योजना नबनाउने, अलि राम्रो बनाउने, अधुरा योजनालाई जोडेर अगाडि बढाउने भन्ने खालको छलफल पनि गऱ्यौँ हाम्रो समितिभित्र। त्यस अन्तर्गत हामीले जस्तो मुख्य गरी अहिले हाम्रो वडाका अधुरा योजनाहरू, जस्तो यो वडा कार्यालय हामीले गत वर्ष बनाएको थियौँ, यसको माथि हल बनाउनु पर्ने, अब यो हल बनाउनुको निम्ति पनि यो तला थप गर्नुपर्ने, यसको निम्ति पुरा बजेट नहुने भयो। बजेट हाम्रो थोरै मात्र थियो, 25 लाख मात्र थियो हाम्रो वडामा पालिकाबाट आएको पालिकाको अनुदान। त्यसमध्ये हामीले करमागतमा राखेर यो वडा कार्यालयको माथिको हल निर्माण गर्ने पिलर उठिसकेको छ, त्यसमा ढलान गर्ने र अब त्यो बजेटले के कति गर्न सकिन्छ भन्ने खालको एउटा त्यो प्लान गरेका थियौँ। त्यसभन्दा पछि हाम्रा अधुरा पुराना तिनवटा सडक मुख्य गरी कमलबजार नगरपालिका हाम्रो वडाबाट विनायक नगरपालिकासँग जोड्ने तिनवटा सडक, जस्तो एउटा बडपिपलदेखि पारी जोड्ने, एउटा नौसरादेखि पारी जोड्ने विनायक, र एउटा सुन्दरबस्ती टोलदेखि गाडखर्क हुँदै पारी जोड्ने, यी तिनवटा सडकहरू लामो समयदेखि नजोडिन पाएर अवरोध भएको बाटो, सडकबाट वञ्चित जो थियो, जसरी वञ्चित भएको थियो, त्यसलाई यति बेला सुचारू गर्ने भनेर हामीले त्यहाँ पनि बजेट विनियोजित गरेका छौँ। जस्तो पालिकाबाट 5 लाख बजेट छ बडपिपलदेखि पारी जोड्नको निम्ति। त्यसै गरी वडाको बजेट हामीले नौसरा जसरी पनि नौसरा जोड्नुपर्छ भनेर 3 लाख त्यहाँ बजेटिङ गरेका छौँ। सम्भवतः 3 लाखले पुग्छ, अधुरो रहेको काम थोरै छ भन्ने भयो। त्यसै गरी 4,80,000 रुपियाँ यो सुन्दरबस्ती टोलदेखि गाडखर्क हुँदै पारी विनायक जोड्ने, विनायक 1 जोड्ने, साबीको कुइका गाविस नादी जोड्ने बाटो, त्यहाँ पनि काम सुरु भइसकेको छ। त्यहाँ लगभग हामीले अब जसरी पनि गर्नुपर्छ, जोड्नुपर्छ भनेर त्यो काम पनि सुरुवात गरेका छौँ। र अब अरू सबै सम्झौता गर्ने कामहरू पनि लगभग हुँदैछन्। त्यसै गरी एउटा अलिकति अट्यारो साबीको 1 नम्बर को बडपिपल टोलमा त्यहाँ बुकाने टोल भन्ने थियो, त्यसमा अलिकति अट्यारो, बाटो पनि अट्यारो र माथिबाट बाढी पहिरोले बिगार्ने, जहिले पनि बर्सातको पानीले बिगार्ने, त्यहाँ घरहरूमा अब समस्या पर्ने हुँदाखेरि त्यहाँ तटबन्धन हाल्नुपर्छ भनेर त्यहाँ पनि हामीले बजेट छुट्याएका छौँ। र अरू अब जस्तो त्यस्तो धेरै ठुलो बजेट गर्न सक्ने छैन। एउटा सहरी क्लिनिक छ निर्माण गर्नुपर्ने सुन्दरबस्ती टोलमा, त्यहाँ बजेट विनियोजित गरेका थियौँ। त्यसै गरी एउटा साबीको 4 नम्बरमा मन्दिरहरू त धेरै छन्, थुप्रै छन्, तर त्यहाँ एउटा टोलमा अब साबीको 4 नम्बरमा त्यहाँ दलित बस्ती छ, भुल बस्ती छ, त्यहाँ उहाँहरूको अब अलिक ठुलो परिवार भएको कारणले पनि त्यो मन्दिर यो वर्ष बनाऊ, अरू मन्दिरलाई अर्को वर्ष प्राथमिकता पारेर त्यसरी अगाडि बढाउला भनेर एउटा त्यो मन्दिरमा पनि हामीले बजेट विनियोजित गरेका छौँ। र त्यसै गरी अरू लक्षित वर्गहरू जस्तो विद्यार्थी, बालबालिका, अनि HIV सङ्क्रमितहरू, अनि दलित, महिला, खेलकुद, विभिन्न क्षेत्रमा हामीले त्यसरी पनि सम्बोधन गरेका छौँ। त्यसै गरी हामीले सबै कार्यक्रमहरू अगाडि बढाउने र हाम्रो वडाको जस्तो अब गत वर्ष नै हामीले गत वर्ष वडाको बजेट पनि थियो र केही ठेकेदारसँग समन्वय गरेर हामीले हाम्रा सडकहरू जति छन्, सडक हाम्रा वडाभित्रका मुख्य सडकहरू, हाइवे रोडबाट हाम्रा वडाभित्र आउने सडकहरू छन्, त्यसलाई नाला र ग्राभेल गर्ने भन्ने उद्देश्यले पनि हामीले त्यो पनि गऱ्यौँ। र अलिकति अठवारो केही ठाउँमा असहज छ, नभए बाँकी ठाउँमा लगभग नाला ग्राभेल भएर हाम्रो बाटो त्यस्तो अठवारै अलिकति बढी नै अठवारो हुने भनेको एउटा साबीको 5 नम्बर सुन्दरबस्ती टोलमा जाने बाटो छ, अनि एउटा बडपिपल टोलमा साबीको 1 बडपिपल टोलमा त्यो अलिकति बढी वर्षाले बिगार्ने अब त्यो दुईवटा टोल रहेको छ। त्यो हामी यो वर्ष पनि लगभग त्यसलाई अब अलिकति स्तर त्यसको गुणस्तर फरक बनाउने, पहिलेको भन्दा अलिकति माथि ल्याउने भन्ने खालको हामीले त्यो पनि प्लानिङ गरेका छौँ। त्यसै गरी समग्र रूपमा अरू जस्तो पालिकाबाट एउटा विद्यालयको शौचालय, साबिकको 4 नम्बरको विद्यालयको शौचालय समस्या थियो, त्यो शौचालयमा पनि पैसा आएको छ। त्यसै गरी मन्दिरमा जस्तो अर्को एउटा मालिका मन्दिरको स्थापना गरेका थियौँ हामीले गत वर्ष, त्यसको पनि त्यो मन्दिरको अधुरो काम थियो, त्यो पालिकाबाट यो वर्ष पनि त्यहाँ 2 लाख बजेट छ। र त्यसै गरी हामीले अधुरा योजनाहरू अब त्यो सँगै जस्तो खानेपानीको पनि हामीले प्रत्येक वर्ष गत वर्ष पनि पालिकाबाट साझेदारी थियो, जस्तो हेलिप्राससँगको साझेदारी, पालिका र हेलिप्रासको साझेदारीमा काम जो भइराखेको थियो, त्यसमा पनि हामीले लगभग हाम्रो एक घर एक धारा, एक घर एक धाराकोमा अब यो वर्ष बढीमा 10-15 धारा के अरे घरहरू जति छुट्लान् भन्ने हामीले त्यो आकलन गरेका छौँ। र त्यो छुटेका घरहरू पनि एक घर एक धाराकोमा हामीले यो वर्ष त्यो सम्पन्न गर्ने टार्गेट बनाएका छौँ। हामीले दोस्रो वर्ष निर्वाचनको तेस्रो वर्षभित्र नै सम्पन्न गर्ने विद्युत र पानीलाई सम्पन्न गर्ने भन्ने लक्ष्य लिएका थियौँ। तर केही कारणले जस्तो गत वर्ष सम्पन्न हुनुपर्नेमा सम्पन्न हुन सकेन। त्यसैले यो वर्ष ती बाँकी रहेका घरदैलोहरू पनि हामी खानेपानी एक घर एक धाराबाट मुक्त गर्छौँ। र त्यसै गरी विद्युतको पनि हाम्रो लगभग सबै टोलमा सकियो। अब बाँकी रहेको भनेको एउटा यिनीहरूको साबिक 3 को यो थकाइले टोल भन्ने छ, त्यहाँनिर 2-4वटा घर तलबाट माथि लिनुपर्ने, तर त्यहाँनिर फालेका पोलहरू पहिले फालिसकेका थिए, अहिले त्यो पोल त्यो ठेकादारले काम गर्ने बेला अर्कै ठाउँ लिएर त्यो टोल छुटेको छ। त्यसभन्दा पछि एउटा साबिकको 4 नम्बरको पाल्ता भन्ने टोल छ, त्यहाँनिर 2-3वटा घर छन्। र त्यो टोलमा अब अहिले अब एकछिनपछि पोल आउने बित्तिकै अहिले 8 मिटरको पोल शाखा लाइनको पोल नभएर त्यो अधुरो रहेको छ। र त्यसै गरी माथि गैरीटाँडदेखि किर्तिपुर जाने बाटो, हाइवेबाट मेन लाइन लिएर किर्तिपुर जोड्ने बाटोको त्यहाँ पोल ठोकेर तार शाखा लाइनको तारहरू पनि तानिसकेको छ। र बिचमा सडक, मध्यपहाडी सडक र विद्युतसँगको केही अन्तर्विरोध उहाँहरूको आन्तरिक कुराले त्यहाँ धेरै 5-7 दिनदेखि 8-10 दिनदेखि त्यो काम रोकिएको थियो। त्यो आज त्यो पनि उहाँहरूसँग राखेर बसेर छलफल गरेर अब आज त्यो काम सुरुवात भइसकेको छ। अब त्यहाँ किर्तिपुर टोलमा पनि बत्ती जान्छ। र यसै गरी हामी यी कुरामा हामी अगाडि बढेर जस्तो सिँचाइको पनि हामीले गत वर्ष थुप्रै ठाउँमा सिँचाइका छन्, यो वर्ष पनि सिँचाइको योजना छ हाम्रो प्रदेशबाट, खानेपानीको पनि योजना छ। त्यसबाट हामीले बाँकी रहेका सिँचाइ र प्रदेशबाट जो खानेपानीको छ त्यसले ती बाँकी रहेका घरदैलोमा हामी सम्पन्न गर्ने हामीले लक्ष्य लिएका छौँ। र अब विद्युतको हकमा पनि हामीले त्यसरी नै टार्गेट बनाएका छौँ। यो सम्भवतः अब यो माघभन्दा भित्र नै सम्पन्न गर्ने गरी हामीले विद्युतको टार्गेट लिएका छौँ। र अरू अब अर्को एउटा ऐतिहासिक अहिले पोखरी जो हामीले हाम्रो वडाको हकमा अलिकति ऐतिहासिक जो पोखरी थियो, विगत 2000 विक्रम सम्वत 2035-36 साल 34-35 सालमा निर्माण भएको पोखरी त्यो जीर्ण अवस्थामा थियो, त्यसलाई पनि हामीले पोखरीको स्वरूपमा ल्याउन सफल भएका छौँ। र त्यसको अझै पनि स्तर उन्नति गर्ने उद्देश्यले हामी अगाडि बढिराखेका छौँ। र विद्यालयका भवनहरू अनि सडकका ट्र्याक खोल्ने कुरादेखि लिएर हामी त्यसरी अगाडि बढेर हाम्रो योजना हामी अगाडि बढ्ने गरी लागेका छौँ। र हाम्रो मङ्गलासैनी मन्दिर मानसेनमा रहेको जुन मन्दिर छ त्यो मन्दिरको पनि घेरा पर्खाल अधुरो थियो, त्यो घेरा पर्खाललाई सम्पन्न गऱ्यौँ। त्यहाँ एउटा भान्सा निर्माण पनि हामीले गऱ्यौँ। र चाल्स साबिकको 4 नम्बर वडासँग आग्रह गरेर हामीले ठेकेदारसँग पिकेसँग त्यो मेटेरियल जम्मा गर्ने, उसले जस्तो ढुङ्गा गिटी बालुवा सरिया सिमेन्ट उसले दिने र लेबर मिस्त्रीको र अनि टिन लगाउनुको निम्ति चाल्साबाट पनि 4 नम्बर वडाबाट पनि 1 लाख रुपियाँ बजेट उहाँले त्यहाँ सहयोग गर्नुभएको थियो। त्यसैले एउटा आवास त्यहाँ जस्तो पूजा आजा गर्न जाने बेला, बास बस्ने राति बस्ने बेला पनि असाध्यै असहज भएको थियो त्यहाँ। त्यो एउटा आवास निर्माण गरौँ। अब त्यो गेट र त्यहाँ टोइलेट र शौचा के अरे यो खानेपानीको त्यो मन्दिरमा समस्या छ, अब त्यसको निम्ति पनि हामी लाग्ने गरी हामी लागेका छौँ। यसै गरी हामीले हाम्रा योजनाहरू अगाडि सार्ने प्लान बनाएका छौँ।
यहाँले यो वर्षको विभिन्न योजनाहरूको विस्तृत रूपमा यहाँ बताउनु भएको छ। सडक सञ्जाल, विद्युत प्राथमिकरणमा प्रवाहका कुराहरू गरौँ, यो त तपाईँको विकाससँग जोडिएका योजनासँग जोडिएका कुराहरू हो। आम नागरिकले वडा कार्यालयबाट के कसरी सेवा पाइरहेका छन्, जस्तो घटना दर्ताका कुराहरू हुन सक्छन्, सामाजिक सुरक्षाका कुराहरू हुन सक्छन्, अन्य सिफारिसका कुराहरू, अनि अहिलेको प्रशासनिक जस्तो यहाँको हामीले यसअघि संवाद गर्दा यहाँ प्रशासनिक भवनको त्यति बेला काम मात्र सुरु भएको थियो, अहिले जस यो हजुर आफ्नै प्रशासनिक भवनबाट पनि सेवा प्रवाह गरिरहनु भएको छ। सहजता असहजता, कर्मचारीको अवस्था या यी के कस्तो अवस्था छ?
अब सेवा प्रवाह गर्ने कुरामा मैले आफैले पनि जस्तो कर्मचारीलाई जनप्रतिनिधिलाई सफल पार्ने यो देश को जस्तो जो कर्मचारी संयन्त्र छ, कर्मचारीले नै जनप्रतिनिधिलाई सफल पार्ने हो, यो देशलाई सफल पार्ने नै कर्मचारी हुन्।
जस्तो राजनीतिक कर्मीले, मन्त्रीले, प्रधानमन्त्रीले, सांसदहरूले, उहाँहरूले जस्तो हामी जनप्रतिनिधि सामान्य तल्लो वडाको वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, उहाँहरूले नीति बनाउने हो। त्यो नीतिलाई कार्यान्वयन गर्ने कुरामा, सहज ढङ्गले सेवा प्रवाह गर्ने कुरामा कर्मचारीको ठुलो दायित्व रहन्छ, भूमिका रहन्छ। त्यस अर्थमा हामीले पनि कर्मचारी, हाम्रा वडाका कर्मचारीहरूलाई कुनै पनि सेवा गराई, चाहे उसले विदेशबाट फोन गरोस्, चाहे उसले काठमाडौँबाट सम्पर्क गरोस्, चाहे कैलाली टिकापुर हुँदै नेपालगञ्जदेखि लिएर अन्य ठाउँबाट पनि सम्पर्क गरोस्, सेवा गरेका काम सहज ढङ्गले सुविधा दिनुपर्छ। उसको जो जानेर भए पनि, जस्तो मैले गर्ने सिफारिस म जुनसुकै ठाउँमा पनि त्यस्तो खालको अठारै उसलाई इमर्जेन्सी छ भने पनि ल लगत्तै बनाएर मेरोमा मेल गरिदिनु अथवा मेरो वाट्सएप गरिदिनु भनेर मैले मेरोमा वाट्सएप गरेर म भएको ठाउँबाट मैले प्रिन्ट गरेर अनि म साइन गरेर पठाउँछु। त्यसैले जसरी पनि सेवा गराई कर्मचारीको कारणले या वडाको जस्तो हाम्रा सिफारिसमा हामीले गर्ने, जनप्रतिनिधिले गर्ने, मैले गर्ने सिग्नेचर गर्ने, होइन, प्रमाणित गर्ने सिफारिसहरू र कर्मचारीले बनाउने सेवा गराई जस्तो पञ्जीकरणका कुरा, मृत्यु दर्ता, जन्मदर्ता, विवाह दर्ता लगायतका अरू सेवा सुविधाहरू पनि के अरे सिफारिसहरू पनि हामीले सहज ढङ्गले जसरी हुन्छ जनतालाई सहज ढङ्गले राहत पाउने गरी लाग्नुपर्छ भनेर मैले त्यो ढङ्गले उहाँलाई निर्देशन दिएको हुन्छु। अब अहिले कर्मचारी छैन, जस्तो एक वडा एक सचिव, एक वडा एक प्राविधिक भन्ने राज्यको नर्म्स छ। अब हाम्रो यहाँ चाहिने एउटा सचिवले 3-4 वटा वडा चलाउनु पर्ने, कहिले प्राविधिकले वडा चलाउनु सचिव भएर चलाउनु पर्ने, कहिले कुनै वडामा स्वास्थ्य कर्मीले सचिव भएर चलाउनु पर्ने, यस्ता खालको बाध्यता छ। अब अहिले पनि जस्तो हाम्रो वडामा एकजना कार्यालय सहयोगी मात्रै, एकजना कार्यालय सहयोगीले पनि मैले आफूले पनि कुनै पनि कारणले कहीँनिर असहज जानेर असहज हुन्छ, जस्तो त्यस्तै खालको अप्ठ्यारो परेकोलाई पनि म आफैले मैले मेरो आफ्नो गाडीमा लिएर मोगलसेन जान्छु। नागरिकता बनाउने कुरामा, राष्ट्रिय परिचय पत्र बनाउने कुरामा, अरू कुरामा पनि सहजीकरण म त्यसरी आफूलाई आएको हुन्छु र कर्मचारीलाई पनि मैले त्यही ढङ्गले निर्देशन दिएको हुन्छु। अब अहिले एकजना मात्र कार्यालय सहयोगी मसँग भएका कारणले अब सचिव एकजना सचिव हुनुहुन्छ, उहाँले अरू वडा पनि हेर्नुपर्ने र त्यस सन्दर्भमा आएर कार्यालयमा पनि हेर्नु, के अरे नगरपालिकामा पनि हेर्नुपर्ने त्यो बाध्यता भएका कारणले पनि मैले कतिपय सेवा गराएका त्यस्ता खालका अप्ठ्यारा छन् भने पनि म आफै तलमाथि गरेर पनि जनतालाई जति जति सकिन्छ चाँडोभन्दा चाँडो सेवा दिनुपर्छ भन्ने उद्देश्यले पनि जस्तो सचिवको काम, पञ्जीकरणको काममा कहीँनिर ढिला भएको छ मानौँ, कुनै कारणले उहाँ अर्को वडामा जानुभएको छ भने पनि मैले उहाँलाई सम्पर्क गरेर ल यो यो छ, यहाँनिर आएर यसरी सेवा दिनु पऱ्यो भनेर उहाँले आएर सिग्नेचर गर्ने र सेवा गराएर सेवा दिने खालको वातावरण सिर्जना भएको छ। कर्मचारीको अभाव छ। अब अहिले जस्तो करार कर्मचारी हटाउने भन्ने कुरा पनि आएको छ। अब जस्तो दरबन्दी छ, टन्ने दरबन्दी छ, तैपनि कर्मचारी त्यही दरबन्दीमा फेरि कर्मचारी राखेको ठाउँमा हटाउने कुरा त ठिकै हो, तर कर्मचारी छैन, अब दरबन्दी छैन सरकारले दिएको, तर करार कर्मचारी हटाउने कुराले त अब जनताले सेवा कसरी दिनुपर्छ? मैले जस्तो यो अहिले पनि तपाईँको नवीकरण भत्ता, सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कुरा बेला र मालपोत तिर्ने बेला म आफै दर्ता चलानीमा बसेर मैले दर्ता चलानी गर्ने काम म गर्छु। सेवा जनतालाई कसरी सेवा दिने, हामीले हाम्रो कर्तव्य भनेको हामी 5 वर्ष निर्वाचित भएर आइसकेपछि हामीले जनतालाई सहज ढङ्गले सेवा दिने हाम्रो कर्तव्य हो। त्यो उद्देश्य हामीले लिनुपर्छ। हामी निर्वाचित छौँ, कुर्सीमा चट्टै बसेका छौँ अनि यो खालि साइन गर्ने काम मात्र हाम्रो होइन, हामीले सेवा दिने काम हो। हाम्रो उद्देश्य भनेको सेवा दिने उद्देश्य हो र सेवा दिने ढङ्गले हामी लाग्नुपर्छ भन्ने खालको ढङ्गले हामीले त्यही ढङ्गले कर्मचारीसँग छलफल गरेका छौँ र अरू ठाउँमा कतिपय समस्या भएको बेला जनप्रतिनिधिसँग सल्लाह गरेर तर टोल टोलमा पनि त्यसरी हामी अगाडि बढेर हामीले सेवा दिने काम गरिराखेका छौँ।
कमलबजार नगरपालिका वडा नम्बर 5 मा विभिन्न विकास निर्माणका योजनासँगै सेवा प्रवाहका सन्दर्भमा तपाईँले जानकारी गराउनुभएका कुराहरूमा कतिपय नागरिकहरूले केही असन्तुष्टिहरू पनि हुन्छन् वडामा, जस्तो यो विभिन्न यहाँको सेवा प्रवाहलाई लिएर जुन किसिमले चाहिँ असन्तुष्टिहरू तिनीहरूको सम्बोधन गर्नका लागि वडा सरकारले के कसरी काम गरिरहेको छ होइन। अब कहिलेकाहीँ जसो बढी प्रचारबाजी मात्रै भयो वडा अध्यक्षले त्यो किसिमको गर्नुहुन्छ, तर यथार्थ रियालिटीमा केही छैन भन्ने खालको कुराहरू पनि आउँछ कि। तर अब तपाईँहरूले एक्टिभ भएर त्यसरी चाहिँ बाहिर आउँछन् ती कुराहरू, गरिरहेका कामहरू त्यसरी दैनिक रूपमा अपडेट गरिराख्नुहुन्छ होइन। हिजो अस्ति नै सडक निर्माणको कुराहरू पनि राखिराख्नु भएको थियो। यो यथार्थमा के हो खास उहाँहरू यहाँ ग्राउन्ड फिल्डमा जुन नबुझेर हो या साँच्चै त्यो नै हो अवस्था के हो खासमा? तर प्रचारबाजीमा बढी लाग्नु भयो।
म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसले जसको प्रचार मात्र गर्यो काम गरेन भन्ने खालको जो साथीहरूले कुरा उठाउनु भएको छ, यदि छ भने पनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई सचेत गराउनु भएको छ। उहाँले मलाई सचेत गराउने हो त्यो होइन, कहीँनिर कहीँ म चुकेँ कि कहीँनिर कहीँ काम नभएर पनि प्रचार गरेँ कि त होइन, म त्यसको समीक्षा गर्छु, म पछाडि पनि फर्केर हेर्छु होइन। तर त्यस्तो अब ठ्याक्कै उहाँहरूले बाहिर भएर यहाँको रियालिटी यहाँ नबुझेर होइन, यहाँको यथार्थ के छ होइन, यहाँको वस्तुस्थिति नबुझेर बाहिरबाट उहाँले बोलिदिने कुरा त्यो स्वाभाविक पनि हो। तर उहाँले त्यो कुरा बोल्नुभन्दा पहिला जस्तो मलाई सम्पर्क गर्नु पर्यो अथवा अरू यहाँका स्थानीय राजनीतिकर्मी हुनुहुन्छ, अरू जनप्रतिनिधि हुनुहुन्छ, अरू पार्टीका पनि कोही हुनुहुन्छ होइन। जस्तो भनौँ एमाले पार्टीलाई कुनै लागेको छ भने उसले काङ्ग्रेस पार्टीसँग सोधे पनि हुन्छ, काङ्ग्रेस पार्टीले कुनै लागेको छ भने उसलाई माओवादी पार्टीले सोधे पनि हुन्छ। यहाँको यथार्थ कुरा के हो त होइन, वास्तविक कुरा के हो, यथार्थ हो कि होइन भनेर अरूसँग पनि उहाँले बुझेर जान सक्नुहुन्छ। अब एकाध ढङ्गले कोही मान्छे बाहिर बसेर कसैले यहाँको यथार्थ कुरा नबुझिकन अब पूर्वाग्रही ढङ्गले आफूप्रतिका केही असन्तुष्टि, मलाई कतै उपभोक्ता समितिमा राखिदिएन या मलाई कहीँ मेरो रोजगारी पनि सिर्जना गरिदिएन भन्ने ढङ्गले उहाँहरूको असन्तुष्टि व्यक्त हुनु स्वाभाविक हो। यसलाई मैले अन्यथा लिएको छैन। तर त्यो उहाँहरूले त्यो आलोचना गर्नु पनि मलाई सहयोग नै हो, मलाई सुध्रिने मौका दिने, उहाँहरूले जो आलोचना गरेर मलाई सुधार्ने जो बाटो सिर्जना गरेको छ गर्नुभएको छ भन्ने कुरा मैले त्यसरी बुझ्छु। यसलाई मैले अन्यथाको रूपमा लिएको छैन। तर मैले जे गर्छु म ठ्याक्कै त्यो देखाउँछु सबैलाई। र यसमा मैले अरू पनि के अपेक्षा गर्छु भने अरू पनि तपाईँहरूको के छ त यसमा केही छ भने पनि तपाईँहरूका गुनासा भन्नुपर्ने कुरा सुधार्नु पर्ने केही छैन भने त्यो पनि भन्नुहोस् भन्ने पनि मैले भनेको छु। मैले त्यति मात्र होइन, मैले विकास ल्याउने कुरा, बजेट ल्याउने कुरा, योजना ल्याउने कुरा पनि सबै पार्टीकालाई भनेको हुन्छु। तपाईँहरूको पार्टीबाट आफ्नो पार्टीबाट हाम्रो गाउँको विकास गरौँ, हामी मिलौँ। मैले त्यति मात्र होइन, अहिले गत वर्षदेखि मैले के पनि घोषणा गरेको छु भने हामी चुनावको दिनमा, चुनावको बेला, चुनावको अघिल्लो दिन, भोलि चुनाव छ भने आज रातिबाट आफ्नो पार्टीको प्रचार गरेर भोलि टिकट हालौँला, तर गाउँको विकास गर्ने कुरा सबै एक भएर लागौँ न त होइन, सबै पार्टी एक हौँ। अनि सब पार्टी एक भएर आफ्नो पार्टीको जो च्यानल जता हुनुहुन्छ, जसको सांसद प्रदेशमा हुनुहुन्छ, जसको सांसद सङ्घमा हुनुहुन्छ, जसको मन्त्री हुनुहुन्छ, जसका पार्टी हुनुहुन्छ, जसको त्यो ठाउँमा कर्मचारी हुनुहुन्छ, त्यहाँ लबिङहरू त्यसरी लागू बजेट ल्याउँ, हाम्रो आफ्नो गाउँठाउँको विकास गरौँ। अनि चुनावको कुरा चुनावको दिनमा आफ्नो इच्छा लागेको ठाउँमा गएर भोट हालौँला, त्यहाँ लागौँला, त्यसरी लागौँ, हाम्रो गाउँको विकास गरौँ। र त्यो विकास गर्दाखेरि जुन पार्टीका नेताले, जुन पार्टीका कार्यकर्ताले, जुन पार्टीका जनप्रतिनिधिले, जुन पार्टीका केन्द्रीय स्तरका नेताहरूले पनि बजेटको व्यवस्थापन गरेर जसरी ल्याउनुहुन्छ, फलानु व्यक्तिको कारणले, फलाना पार्टीको फलाना व्यक्तिको कारणले यो बजेट आएको, यो योजना आएको भनेर पनि हामीले भन्ने गरेका छौँ, त्यो पनि भन्छौँ हामी र त्यतिसम्म हामीले सहयोग गरेका छौँ।
तपाईँ लगभग आधा समय गरिसकेको छ यो कार्यकालको होइन, 3 वर्ष नै व्यतीत हुन थाल्यो। अब आफूले जति अपेक्षा गरेका थिए नि त्यो अनुसारको काम भइरहेको छ कि छैन, गरिराख्नु भएको छ कि छैन? अब थोरै समय छ, यो बिचमा के गर्नुहुनेछ?
अब मेरो टार्गेट, चुनावको टार्गेट के थियो भने जस्तो सडक, हाम्रो गाउँभित्रको सडक जति छन् यसको सबैको स्तर उन्नति सम्भवतः वडा कार्यालयसम्म अनि कालोपत्रे नै गर्न सकिन्छ कि, यदि त्यो भएन भने पनि बाँकी अरू वडाका जति पनि छन् नयाँ ट्र्याक खोलेर सबै ठाउँमा नाला ग्राभेल पुर्याउने, सडकको हकमा त्यो बनाउने, अनि जस्तो यहाँको स्वास्थ्यलाई सुधार गर्ने, विद्यालयहरूको सुधार गर्ने, अनि वडा कार्यालयको भवन निर्माण गरेर वडा कार्यालयबाट सेवा प्रवाह गर्ने, जस्तो विद्युत पूर्ण रूपमा विद्युत पनि सम्पन्न गर्ने, खानेपानी लगायतका जो हामीले जो सुरुदेखि प्लान जो गरेका थियौँ त्यसमा अब हाम्रो 1-1.5 वर्ष मात्र बाँकी छ, अरू समय सिद्धिहाल्यो। तैपनि त्यसमा अब अहिले जस्तो सरकारको अनुकूल, जस्तो विगतमा के हुन्थ्यो भने प्रदेश सरकार आफ्नो हुन्थ्यो, सङ्घीय सरकार प्रदेश सरकार आफ्नो हुन्थ्यो, अनि स्थानीय सरकारको बजेट ल्याउन सम्भव हुन्थ्यो। हाम्रो त अहिले कस्तो हो भने गठबन्धन सरकार हुने, कहिले आज एउटा सरकार हुने, सट्टै भोलि प्रदेशको अर्को भइहाल्ने, फेरि पछि सङ्घीय सरकार अर्को भइहाल्ने। त्यसरी तैपनि माथिबाट जो मलाई सहयोग गरिराख्नु भएको छ निरन्तर रूपमा, जस्तो केही कर्मचारी साथीहरूले मलाई जो सहयोग गरिराख्नु भएको छ अहिलेसम्म, त्यसमा म सन्तुष्टि नै छु। र जति मैले गर्ने सोच मेरो आफ्नो कार्यकालभित्र, हाम्रो जस्तो 5 वर्षको कार्यकाल छ, त्यो 5 वर्षको कार्यकालभित्र जुन प्लान गरेर यति यति सम्पन्न गर्नुपर्छ भन्ने ढङ्गले हामी लागेका थियौँ, त्यो हुन सकेको छैन। त्यो स्वाभाविक पनि हो, मान्छेको इच्छा कहिले पनि पुरा हुन सक्दैन, जति आवश्यकताहरू कहिले पनि परिपूर्ति हुन सक्दैन, त्यो स्वाभाविक पनि हो। तर यो बाँकी रहेको समयमा पनि अब टार्गेट पुरा लगभग गर्छौँ भन्ने खालकोमा हामी विश्वस्त छौँ।
हजुर, अब हामीलाई यथार्थ रिपोर्टिङमा एउटा पाटो हामीले जुन किसिमले समन्वय गरिरहेको छौँ त्यो हामीलाई पनि अपडेट छ। तर बाहिर तपाईँलाई एक खालको एउटा आरोप के लाग्यो भने हामीले यसरी संवाद जसरी स्टुडियोमा गर्दाखेरि नि तपाईँले जसरी सामाजिक सेवातर्फ आफूले पाएको पारिश्रमिकबाट पनि यहाँका विभिन्न जो वडामा भएर वडा कार्यालय आसपासका नागरिकहरू जो हुनुहुन्छ उहाँहरूको दुखी असहायहरूलाई सहयोग गर्ने कुरादेखि लिएर मृत्यु भइसकेपछि उहाँहरूलाई क्रिया खर्च स्वरूप दिने खर्चदेखि लिएर अन्य अन्य जो छन् ती वडाको बजेट दिने आफ्नोबाट दिएको भन्ने तवरले चाहिँ जुन किसिमले व्याख्या विश्लेषण भएका थिए, यो कुराहरू प्रश्न पारिदिनु न, जस्तो के हो के कसरी यो चाहिँ तपाईँले आफ्नो आउने पारिश्रमिकबाट आम नागरिकले सेवा दिइरहनु भएको छ, त्यो तपाईँको निरन्तर चलिरहेको छ, अपडेट त गरिरहनु भएको छ सामाजिक सञ्जालमा, तर एकाध जो किसिमको आरोप छ नि यो कुराहरूलाई कसरी प्रश्न पार्नुहुन्छ?
अब यसमा पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले वास्तवमा यहाँभित्र आएर सबै कुरा बुझेर पालिकामा बुझ्दा पनि हुन्छ, वडामा आएर बुझ्दा पनि हुन्छ होइन। अब त्यहाँ नबुझेर बाहिरबाट नै, जस्तो हिजो पनि एउटा मिडियामा आएको थियो गत वर्ष पनि होइन, अब राज्यको बजेट लिने अनि व्यक्तिगत सेवा सुविधाबाट आफ्नो यो वितरण गरेको राहत हो भन्ने खालको अब चर्चामा आउनुको निम्ति गरे हो भन्ने खालको पनि कुरा निस्के। त्यो स्वाभाविक हो, उहाँले विरोध गर्ने होइन, विरोध गर्ने साथीहरूले आफ्नो उहाँहरूको चरित्र विरोध गरिराख्ने नै हुन्छ होइन, त्यो स्वाभाविक हो, उहाँहरूको धर्म नै हो। तर यसलाई यथार्थ रूपमा बुझ्नुको निम्ति उहाँले पालिकाबाट बुझ्दा हुन्छ, वडाबाट बुझ्दा हुन्छ, सम्बन्धित मबाट पनि बुझ्दा हुन्छ र यो दुनियाँ नै बुझेको कुरा पनि हो होइन। यसमा जस्तो बजेटको निम्ति मैले आफैले पनि तपाईँको जस्तो भ्रष्टाचार नगर्ने अनि कमिसन नखाने, घुस नखाने मैले आफैले पनि कसम खाएर म निर्वाचनमा होमिएको हुँ र अहिलेसम्म पनि त्यो गरेको छैन। त्यसैले अब यसमा कसैले पनि त्यस्तो खालको शङ्का गर्ने साथीहरूले अब आएर म कहाँ आउने, सम्पर्क गर्ने के हो त्यसको रिपोर्ट जति बेला लिन सक्नु। जस्तो सार्वजनिक सुनाइ हामीले प्रत्येक वर्ष सार्वजनिक सुनाइ गर्छौँ, यो वर्ष सार्वजनिक सुनाइ गर्ने हाम्रो तयारी अघिल्लोचोटि भएको थियो। त्यति बेला ठ्याक्कै यो जेनजी आन्दोलनले गर्दाखेरि, जेनजी आन्दोलन भयो, त्यो आन्दोलनले गर्दाखेरि हाम्रो सार्वजनिक सुनाइ रोकिएको छ। अब हामी सार्वजनिक सुनाइको तयारी गर्दैछौँ, सार्वजनिक सुनाइ पनि गर्छौँ। टोटल हाम्रो बजेट पालिकाको यति टोटल राखेका हुन्छ हामीले, सङ्घ संस्थाले हामीले सहयोग कति गरेको छ, प्रदेशको बजेट कति छ, सिँचाइको कति छ, खानेपानीको कति छ, अनि त्यसभन्दा चाहिँ आएर पालिकाको अरू थप वडाको सिलिङभन्दा अरू थप बजेट कति आएको छ, टोटल हामीले सार्वजनिक गर्छौँ। र अहिले पनि हामीसँग यहाँ वडा कार्यालयमा पनि छ, मसँग पनि छ, त्यो रेकर्डहरू जति बेला लिन पनि उहाँले सक्नुहुन्छ।
हजुर,
त्यो विरोध गर्ने कुरा स्वाभाविक हो, त्यो उहाँहरूलाई अन्यथै पनि मैले लिएको छैन। यसले
अब हामी यो संवादलाई अलिक छोट्याउने कोसिसमा छौँ। अन्य दिन फेरि हामी बस स्टुडियोमा गएर लामो पनि गरौँला अन्य विषयहरू, राजनीतिक घटनाक्रमदेखि लिएर हरेक कुराहरू। तर अहिले अब वडा कार्यालयबाट प्रवाह हुने सेवासँग सम्बन्धित र जनप्रतिनिधिकै एङ्गलले कुराकानी भइरहेको हुनाले अन्तिममा यो हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको आम नागरिकलाई?
उहाँहरूलाई म फेरि पनि के भन्छु, जस्तो मैले अहिले पनि आह्वान गरेको छु, विद्युत जस्तो हुनैपर्ने हामीले भनेका छौँ, जस्तो एउटा साबिक 3 को थकाइले टोलमा, साबिक 4 को, त्यसभन्दा पछि आएर यो उसमा यो पाल्त भन्ने टोलमा, त्यसभन्दा पछि आएर मङ्गला सिनेमाको मन्दिरमा ल्याउनु पर्ने, त्यो बाहेक अरू ठाउँमा विद्युत कहीँ कसको घर छुटिया छ भने पनि एउटा साबिकको 1 नम्बरमा तल भण्डारीको घर छ छुटेको, त्यो बाहेक अरू कसको घर छुटिया छ भने भन्नुहोस् है भनेर हामीले त्यहाँ पनि भनेका छौँ। त्यसै गरी खानेपानीको हकमा पनि हामी यो वर्ष फेरि गएर पछाडि कसको घर छुटेको छ भनेर हामीले खानेपानी पनि हामी त्यसरी जान्छौँ। र अरू जस्तो सडक अहिले अरू सडकका योजना छ, अरू पनि छन् अहिले, ती सडकका योजना पनि हामीले जस्तो फेरि खोलामा होम पाइप राख्ने, जाली राख्ने होइन, जाली वाल हाल्ने र त्यसको नाला र गराबेली गर्ने पनि हामीले त्यो कार्यक्रम पनि गरेका छौँ प्रदेशको कार्यक्रमबाट पनि। र त्यसै गरी हामी अगाडि बढ्छौँ। र यसमा अरू कहीँ त्यस्तो खालको समस्या छ भने उहाँले सकारात्मक ढङ्गले तपाईँका यी कमजोरीहरू छन्, यो ठाउँमा पहुँच के अरे यो ठाउँमा सेवा पाएको छैन, यसलाई सुधारेर लिनुपर्छ भनेर उहाँहरूले हामीले सुझाव दिँदा सहज ढङ्गले हामी त्यसलाई ग्रहण गरेर अगाडि बढ्छौँ।
हस्, समय संवादका लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद छ यहाँहरूलाई पनि।